संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले भैरहवामा निर्माणाधीन गौतम बुद्ध विमानस्थलबाट 6 महिनाभित्रै अन्तर्राष्ट्रिय उडान हुने दावी गरेका छन्। मंगलबार निर्माणाधीन विमानस्थलको रनवे पिचिङ शुभारम्भ गर्दै मन्त्री अधिकारीले पछिल्लो समय कामले राम्रो गति लिएको र अप्ठ्यारा र धेरै जनशक्ति लाग्ने अधिकांश काम अन्तिम चरणमा पुगेकाले तोकिएकै मितिमा आयोजना सम्पन्न गरी अन्तर्राष्ट्रिय उडान भर्ने बताउनुभयो।
सक्छौँ भन्ने छ। त्यो त झन् धेरै बेटर हुन्छ। जब यो रनवे पिच हुन्छ त्यसपछि हाम्रो चाहिँ अहिलेको रनवे ट्याक्सीवेमा परिणत हुन्छ। त्यसपछि यही रनवेबाट चाहिँ जहाज चाहिँ चल्न सुरु हुन्छ।
आयोजनाका अनुसार अहिलेसम्म 5वटा विमान पार्क गर्न मिल्ने गरी पार्किङ एरियाको काम सम्पन्न भइसकेको छ। यस्तै कठिन मानिएका ओभरहेड ट्याङ्की, प्रशासनिक भवन, कन्ट्रोल टावर, धावन मार्ग, अन्तर्राष्ट्रिय टर्मिनल भवन लगायतको काम पनि अन्तिम चरणमा छ। खास गरी विमानस्थल निर्माण गर्दा अधिग्रहण गरिएको जग्गाको मुआब्जा वितरणमा ढिलाइ भइरहेको छ। मन्त्री अधिकारीले स्थानीयको भावना अनुसार नै यसै वर्ष 9 अर्ब मुआब्जा वितरण गर्ने र आयोजना सकिन अगावै सबै वितरण गरिसक्ने आश्वासन समेत दिनुभयो। अर्को प्रसंगमा मन्त्री अधिकारीले हवाई रुटका बारे भारतसँग छलफल भइरहेको बताउनुभयो। रुट नभएर विमानस्थल सञ्चालनमा आउन कि भन्ने दुविधा हटाउन सबैलाई उहाँले आग्रह समेत गर्नुभयो। सन् 2017 को अन्त्यसम्म निर्माण सम्पन्न हुने गरी 2015मा विमानस्थल निर्माण कार्य सुरु भएको थियो, तर बीचबीचमा आएका अवरोधले विमानस्थल निर्माण कार्य केही पछाडि धकेलिएको थियो। पछिल्लो समय चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले काममा तीव्रता दिएको छ। एडीबीको अनुदान र ऋण सहयोग गरी कुल 6 अर्ब 22 करोड रुपैयाँ लागतमा विमानस्थल निर्माण भइरहेको छ। विमानस्थल निर्माणमा हालसम्म 2 अर्ब 6 करोड खर्च भइसकेको आयोजनाले जनाएको छ। अहिलेसम्म विमानस्थल निर्माण 55% सम्पन्न भइसकेको आयोजनाले जनाएको छ।